ओलीसँग चुनाव लड्ने बालेनको चाहना, झापा 5 मै गएर ओलीलाई हराउने सपना होला त पुरा? बालेन जहाँबाट लडे पनि प्रतिस्पर्धा भने कमजोर हुने देखिँदैन। काठमाडौँमा काङ्ग्रेस एमाले गठबन्धनको बलियो उम्मेद्वार आउन सक्छ। झापा 5मा ओली स्वयं मैदानमा उत्रिए भने त्यो चुनाव आधुनिक नेपाली राजनीतिक इतिहासमै सबैभन्दा रोचक भिडन्त बन्नेछ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह अब संघीय राजनीतिमा प्रवेश गरिसकेका छन्। रासोपा सभापति रवि लामिछानेसँग 7 बुँदे राजनीतिक समझदारी गरेसँगै बालेन संसदीय चुनावको मैदानमा होमिन लागेको विषयले नेपाली राजनीतिमा नयाँ तरङ्ग पैदा गरेको छ। लामो समयदेखि एन्टी सिस्टम भाष्य बोकेका बालेन अब स्वयं सिस्टमभित्र प्रवेश गर्न खोज्दैछन्, जसले उनका समर्थकहरूदेखि आलोचकसम्ममा उत्साह र आवेग उत्पन्न गरेको छ। तर बालेन कुन निर्वाचन क्षेत्रबाट लड्छन् भन्ने प्रश्न अझै अनुत्तरित छ। उनीसँगै उनका सम्भावित प्रतिस्पर्धी को हुने भन्ने विषय पनि चासोको केन्द्रमा छ। बालेन र उनको समूहले यो विषयमा छलफललाई तीव्र बनाएको छ, तर औपचारिक निष्कर्षमा भने अझै पुग्न सकेका छैनन्। मेयर शाह संसदीय चुनावमा जाने तयारीमा कति गहिरोसम्म पुगेका छन् भन्ने बुझ्न उनका निकटका सहयोगीहरूसँग बुझ्दा एउटा कुरा प्रष्ट देखिन्छ। यो आकस्मिक निर्णय होइन। लामो समयदेखि बालेनले अब संसद नछिर्दा केही बदलिँदैन भन्ने निष्कर्ष निकाल्दै आएका थिए। यही निष्कर्षकै जगमा उनले सम्भावित निर्वाचन क्षेत्रबारे अध्ययन, जनमत बुझ्ने प्रक्रिया र राजनीतिक अङ्कगणितको हिसाब किताब गर्न थालेका छन्। बालेन निकट एक सहयोगी भन्छन्, उहाँ आफै नेतृत्व गरेर छलफल गरिरहनु भएको छ। कहाँबाट लड्दा राजनीतिक सन्देश बलियो जान्छ भन्ने कुरामा उहाँ निकै सचेत हुनुहुन्छ, तर अझै अन्तिम टुङ्गो लागेको छैन। बालेनका लागि सबैभन्दा सहज र सुरक्षित विकल्प काठमाडौँ नै हो। यही सहरले उनलाई मेयर बनायो, यही सहरमा उनको कार्यशैलीले लोकप्रियता कमायो। उनका निकटस्थहरू दावी गर्छन्, काठमाडौँको जुनसुकै निर्वाचन क्षेत्रबाट चुनाव लडे पनि बालेनको जित लगभग सुनिश्चित छ। बालेनको स्थायी घर काठमाडौँको सिनामङ्गलमा पर्छ, जुन प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 भित्र पर्छ। यो क्षेत्र राजनीतिक रूपमा विविध छ, तर बालेनको व्यक्तिगत ब्रान्ड यही बलियो मानिन्छ। काठमाडौँबाट चुनाव लड्नु भनेको जितको सम्भावना अत्यन्त बलियो बनाउनु हो। तर यही कारणले बालेन समूहभित्र अर्को बहस पनि सुरु भएको छ। के बालेनले सेफ गेम खेल्नुपर्छ? उनका समर्थकहरूको ठूलो हिस्सा उनलाई जोखिम मोलेर ठूलो राजनीतिक शक्तिलाई चुनौती दिएको देख्न चाहन्छ। बालेनको पुर्ख्यौली घर रहेको महोत्तरी निर्वाचन क्षेत्र नम्बर 3 पनि सम्भावित विकल्पको सूचीमा छ। भावनात्मक हिसाबले यो क्षेत्र बालेनका लागि अर्थपूर्ण भए पनि राजनीतिक रूपमा जटिल छ। मधेसको राजनीति, जातीय समीकरण र स्थानीय शक्ति सन्तुलनलाई ध्यानमा राख्दा यहाँ बालेनका लागि चुनौती कम छैन। उनको टिमभित्र पनि यो क्षेत्रबारे गहिरो छलफल भएको देखिँदैन। सबैभन्दा रोचक र चर्चित विकल्प भने झापा निर्वाचन क्षेत्र नम्बर 5 हो। यही क्षेत्रबाट एमाले अध्यक्ष केपी शर्मा ओली लगातार निर्वाचित हुँदै आएका छन्। पछिल्लो चुनावमा ओलीले काङ्ग्रेसका खगेन्द्र पाण्डव अधिकारीलाई 28,576 मतान्तरले पराजित गरेका थिए। त्यो जितमा एमाले राप्रपा गठबन्धनको भूमिका निर्णायक थियो। जेनजी आन्दोलनपछि विकसित राजनीतिक चेतनाले बालेनलाई अझै आक्रामक बनाएको उनका निकटस्थहरू बताउँछन्। उनी निकट एक व्यक्तिका अनुसार ओली जस्तो सिस्टमको प्रतीक पात्रलाई चुनावमै हराउन पाए रमाइलो हुने कुरा बालेनले निजी छलफलमा गर्ने गरेका छन्। झापा 5बाट चुनाव लड्नु केवल एउटा निर्वाचन जित्ने प्रयास मात्र होइन, यो पुरानो राजनीतिक संरचनामाथि प्रत्यक्ष आक्रमण हुनेछ। यही कारणले बालेन समूहभित्र झापा 5लाई हाई रिस्क हाई रिवार्ड क्षेत्रका रूपमा हेरिएको छ। बालेन शाहका लागि यो चुनाव केवल सांसद बन्ने लडाइँ होइन, यो उनको राजनीतिक यात्राको दिशा तय गर्ने क्षण हो। काठमाडौँबाट चुनाव लड्दा जित लगभग पक्का देखिन्छ, तर त्यसले ठूलो राजनीतिक सन्देश दिन सक्दैन भन्ने मत उनको समूहभित्र बलियो हुँदै गएको छ। झापा 5 रोज्नु भनेको ओली, एमाले र परम्परागत दलगत संरचनामाथि सिधा चुनौती दिनु हो। हार भए पनि त्यसले राजनीतिक बहसलाई नयाँ मोड दिनेछ। जित भए बालेन राष्ट्रिय राजनीतिमा गेम चेन्जरको रूपमा स्थापित हुनेछन्। बालेन शाह संसदीय चुनावमा होमिने कुरा अब लगभग निश्चित देखिन्छ, तर उनले रोज्ने निर्वाचन क्षेत्रले मात्र होइन, उनले दिने राजनीतिक सन्देशले पनि आगामी दिनको राजनीति निर्धारण गर्नेछ। काठमाडौँको सुरक्षित बाटो, महोत्तरीको भावनात्मक विकल्प वा झापा 5को साहसिक चुनौती, तीनै विकल्पले फरक फरक राजनीति जन्माउनेछ। जहाँ बालेन उत्रिन्छन् त्यहाँ चुनाव केवल चुनाव रहने छैन, त्यो सिस्टम र एन्टी सिस्टम बीचको निर्णायक भिडन्त हुनेछ।